यतिखेर हाम्रो बीचमा बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेजी, तपाईँलाई स्वागत छ। र आजको दिनमा जितगढी किल्लाको महिमाको विषयमा कुरा गर्ने हो भने जितगढी दिवस होइन, यो एउटा राष्ट्रिय दिवस चाहिँ बन्न नसके पनि त्यसको निकै ठुलो इतिहास छ। अङ्ग्रेज फौजलाई धेरै ठाउँबाट जितेर आएको, छिमेकी राष्ट्रलाई उपनिवेश बनाएर आएको अङ्ग्रेज फौजलाई जितगढी किल्लामा आइसकेपछि नेपालीहरूले परास्त गरे। यसको इतिहास र यसको महत्त्वको विषयमा अलिकति बताउनुहोस्, किन यो राष्ट्रले विजय गरेको दिन राष्ट्रिय दिवस बन्न सकेन?
इतिहासविदहरूको भनाइअनुसार विक्रम सम्वत 1871मा इस्ट इन्डिया कम्पनीबाट नेपालका 7 ठाउँमा एकैचोटि आक्रमण गरी पत्राचार भएर आक्रमण भएको भन्ने छ। तीमध्ये मोरङ, मकवानपुर, बुटवल, किल्ला, काङ्गडा, जैथक, नालापानीमा एकैपटक युद्ध सुरु भएको थियो। यसअघि यसरी पत्राचार गरेर युद्ध कहीँ पनि भएको थिएन। उनीहरूको पत्रमा नुवाकोटदेखि 6 माइल हामीले दिन्छौँ, नभए चाहिँ युद्धमा जाने भन्ने कुरा उल्लेख गरिएको तत्कालीन अवस्थामा 6 माइल भनेको अहिलेको शङ्करनगरको सिमाना पर्दछ भन्ने इतिहासविदहरूको भनाइरहेको छ। त्यस पश्चात अब विक्रम सम्वत 1871 चैत 22 गते बुटवलको जितगढी किल्लामा आक्रमण सुरु भयो दोस्रो पटक। त्योभन्दा अगाडि पुस महिनामा आक्रमण भएको थियो र दोस्रो पटकको आक्रमणमा वैशाख 7 गतेका दिन बुटवलको जितगढीमा कर्नेल उदयसिंह थापाको नेतृत्वमा नेपाली सेनाले विजय प्राप्त गर्यो। त्यो समयमा कर्नेल उदयसिंह थापा 19 वर्षको मात्रै हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा नेपाली सेनाको टोली अत्यन्त सानो थियो र इस्ट इन्डिया कम्पनी अत्याधुनिक हात हतियारसहित 4000 जतिको सङ्ख्यामा आएको भन्ने कुरा इतिहासविदहरूको भनाइरहेको छ। र घरेलु हतियारसहित र नेपाली सेनाको सानो टुकडीले आफ्नो चलाखी पुनः युद्ध कौशलताबाट इस्ट इन्डिया कम्पनीलाई विजय प्राप्त गरेको। नेपालमा भएका अरू 6वटा युद्धमा सो समयमा विजय प्राप्त गर्न सकिएन, तर बुटवलमा मात्रै विजय प्राप्त गरिएको र त्यो विजय प्राप्त गरिएको ठाउँलाई पहिला गढीलाई विजय प्राप्त गरिसकेपछि जितगढी भनिन थालियो। र सोभन्दा पहिला कर्नेल उदयसिंह थापाले पाल्पामा भगवतीको मूर्ति स्थापना गरी मैले बुटवलमा विजय प्राप्त गरेँ भने यहाँ भगवती जात्रा मनाउनेछु भनेर सङ्कल्प गर्नुभएको हुँदा पाल्पामा भगवती जात्रा मनाइने गरिन्छ भने विजय प्राप्त गरेको स्थान बुटवलको जितगढी भएका कारणले आज वैशाख 7 गतेका दिन विजय उत्सव मनाउने कार्यक्रम हामीले गरिरहेका छौँ।
होइन, अब यो जितगढी एउटा राष्ट्रले विजय भएको दिन पनि हो होइन, सम्भवतः यसलाई राष्ट्रिय दिवसका रूपमा चाहिँ यसलाई अवलम्बन गरिनुपर्ने। तर बुटवल उपमहानगरपालिकाले वर्षेनी यसको विजय उत्सवको दिनमा विभिन्न कार्यक्रम त गर्दै आएको छ, तर यो राष्ट्रको नजरमा किन पर्न सकिरहेको छैन?
हामीले दुईटा कुरा नगरसभाबाट निर्णय गरेर पठाएका छौँ केन्द्रमा। एउटा कर्नेल उदयसिंह थापालाई यत्रो महत्त्वपूर्ण युद्ध जितेका कारणले राष्ट्रिय विभूति घोषणा गरियोस् भनेर हामीले पठाएका छौँ र जितगढीको पर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउने गरियोस् भनेर हामीले पठाएका छौँ। हुन त यसमा गोर्खाबाट नेपाली सेनाको टिम 11 दिन अगाडि पैदल यात्रा सुरु गरेर आज बुटवल माथिको नुवाकोटको बाटो हुँदै गणेश मन्दिर र जितगढीमा आउनुहुन्छ र उहाँहरूले कर्नेल उदयसिंह थापाको शालिगमा सलामी दिनुहुन्छ र यो कार्यक्रम एउटा पाटो रहन्छ र अर्को कार्यक्रम हाम्रो मुख्य कार्यक्रम जितगढी महोत्सवको कार्यक्रम बुटवलका विभिन्न झाँकी रेलीसहित हामी बाजागाजासहित बजार परिक्रमा गर्छौँ, पुरानो बटोली बजार। त्यसपछि हामीले मुख्य कार्यक्रम गर्छौँ दिउँसोभरि र साँझमा सांस्कृतिक कार्यक्रम गर्छौँ। यसरी विजय उत्सव कार्यक्रमलाई हामीले दिनभरि भव्य रूपमै मनाउने गर्छौँ र सम्मानीय राष्ट्रपतिज्यूबाट यो जितगढी किल्ला नेपाली सेना मार्फत नेपाली सेनाको मातहतमा निर्माणमा रहेको जितगढी किल्ला हामीलाई विगत सालमा हस्तान्तरण गर्नुभएको थियो।
आज दिउँसभरि।
त्यस कारणले यसको महत्त्व राष्ट्रभरि पनि त्यति बेलादेखि सुरु भएको त छ, तर जसरी राष्ट्रले यसलाई सम्मानित रूपमा अगाडि बढाउनु पर्थ्यो त्यो बाँकी छ।
होइन, यो जितगढीमा होइन 1872 सालमा 1872मा वैशाख 7 गतेको लडाइँमा नेपालसँग हारेपछि अङ्ग्रेज सेना नेपालबाटै फर्किएको पनि त हो नि त होइन। हामीले त विजयी त उत्सव त मनाउनु पर्ने हो, राष्ट्रले, सिङ्गो राष्ट्रले मनाउनु पर्ने उत्सवमा चाहिँ अब तपाईँहरूले जे गरिरहनु भएको छ नेपाली सेना, तपाईँले भन्नुभयो यो एकदमै राम्रो छ, सराहनीय छ, तर यो राष्ट्रको नजरमा पर्नुपर्छ भन्ने ढङ्गले यहाँहरूले चाहिँ आफ्नो पहल गर्नुभयो होइन।
हजुर, हामीले पहल गरेका छौँ, तर यो अझै पर्न सकेको छैन।
अब आज दिउँसभरि चाहिँ खासमा के के कार्यक्रम हुन्छ त्यहाँ चाहिँ?
आज अहिले 9 बजे नेपाली सेनाको टोली जुन गोर्खाबाट पैदल हिँडेर 11 दिन लगाएर आउनुभएको छ, उहाँहरूलाई बुटोल माथि डाँडा नुवाकोटमा स्वागत गर्छौँ। त्यसपछि बुटोलको गणेश मन्दिरमा ल्याएर बाजागाजासहित उहाँहरूलाई भव्य रूपमा पैदल यात्रा घर घरबाट चाहिँ सबै मानिसहरू बाहिर निस्केर फुलहरू अर्पण गर्ने, उहाँहरूलाई चाहिँ स्वागत गर्ने र त्यो र्याली भव्य हाम्रो झाँकीहरूसहितको र्याली गणेश मन्दिरबाट सुरु भएर जितगढी किल्लामा जान्छौँ र झाँकीहरू पहिलो गेटबाट भित्र सभा कक्षतिर जानुहुन्छ। नेपाली सेनाको टोकरी दोस्रो गेटबाट सलामी अर्पण गर्न कर्नेल उदयसिंह थापाको शालिग भएकोतर्फ जानुहुन्छ र त्यहाँ सलामी अर्पण हुन्छ। यसपछि लुम्बिनी प्रदेशका आदरणीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा हाम्रो यो मुख्य कार्यक्रम सुरु हुन्छ।
अब यसको महत्त्वलाई जोडेर हेर्दा पर्यटनसँग जोड्दाखेरि चाहिँ ऐतिहासिक महत्त्वदेखि लिएर आन्तरिक वा बाह्य पर्यटकहरूलाई भित्राउन सक्ने खालको कुनै त्यस्तो डिपिआर वा त्यस्तो कुनै किसिमको खाका छ यहाँको?
अब हामीले पुरानो जुन पुरातात्विक विषय हो त्यसलाई तोडमोड गर्न मिलेन। अब यसको एउटा सुरुङ छ, त्यहाँबाट यो फुलबारीसम्म झन्डै 1 किलोमिटर सुरुङ छ भन्ने भनाइ त रहेको छ, तर त्यो सुरुङ खोल्नका लागि हामीसँग रकम नभएका कारणले त्यो सुरुङ एकपटक केही वर्ष अगाडि केही उत्खनन भएको थियो, तर त्यो रकम चाहिँ पर्याप्त नभएका कारणले यो चाहिँ अधुरो यत्तिकै छ। यसलाई नेपाल सरकारले उत्खननका लागि सहयोग गर्नुभयो र त्यो फुल
सुरुङ भनेको नुवाकोटदेखि त्यहाँसम्म?
नुवाकोटदेखि भने कि बिचमा यो पाल्पाली सेनवंशी राजाहरूको ग्रीष्मकालीन दरबार रहेको ठाउँ छ फुलबारी भन्ने, त्यो फुलबारीसम्म सुरुङ मार्ग छ भन्ने पुरानो कि भनाइरहेको छ। त्यहाँ सुरुङको आकार पनि छ, केही उत्खनन भएको पनि हो, तर त्यसलाई अहिले पर्याप्त रकम नभएका कारणले त्यो उत्खनन गर्न सकिएको छैन। यदि यो सुरुङ मार्गलाई उत्खनन गरेर त्यहाँ पर्यटकहरू आउने ठाउँ बनाउन सक्यौँ भने अहिले फुलबारीमा जसरी हजारौँ हजार लाखौँ पर्यटकहरू आउनुहुन्छ, ती सबै पर्यटकहरू जितगढीमा पनि त्यो सुरुङ मार्ग मार्फत आउनुहुन्थ्यो र जितगढीको पनि एउटा महत्त्व बढ्थ्यो। अर्को कुरा, यसलाई हामीले स्थानीय पाठ्यक्रममा त राखेका छौँ, राष्ट्रिय रूपमै देशभरिकै पाठ्यक्रममा जितगढी राष्ट्रको सिमाना बचाएको ठाउँ, हाम्रो चाहिँ तीर्थस्थल, राष्ट्रवादीहरूका लागि गौरव गर्ने ठाउँ भनेर हामीले त्यो ठाउँका बारेमा व्याख्या गर्ने र यसलाई अध्ययनका लागि राख्न सक्यौँ भने पनि एउटा यसको राम्रो सन्देश जान सक्थ्यो। यो पनि सङ्घीय सरकारबाट हुन जरुरी छ।
खिलराज पाण्डेजी, तपाईँलाई यतिखेर बुटवल महानगरपालिका सम्हाल्दै गर्दाखेरि पछिल्लो समय चाहिँ डोजरै आतङ्क मचाउनु भएको छ भन्ने खबर प्राप्त भएको छ होइन? डोजरहरू चलाइरहनु भएको छ होइन? बस्तीहरूलाई चाहिँ जुन अव्यवस्थित बस्तीहरू है, अतिक्रमित गरेर बसेका बस्तीहरूदेखि लिएर विभिन्न बस्तीहरूमा चाहिँ डोजर आतङ्क छ नि त बुटवलमा।
अहिले 82 फुटभित्र टहराहरू बनाउने मिच्ने कामहरू भएको छ, त्यसलाई हटाउने काम गरेका छौँ र मुख्य सडकमा हजारौँको सङ्ख्यामा फुटपाथमा सडकमा बसेर व्यापार गर्ने, पैदल यात्रीलाई हिँड्न मिल्ने ठाउँै नहुने, एम्बुलेन्सहरू हस्पिटलभित्र जान पर्ने ठाउँमा बाटै छेकेर व्यापार गर्ने जुन प्रवृत्ति छ लुम्बिनी प्रादेशिक हस्पिटलको अगाडि, यी सबै कुरालाई हामीले हटाउँदै आएका छौँ। मुख्य सडकको पेटी पैदल यात्रीका लागि हो। पैदल यात्री हिँड्ने ठाउँमा विभिन्न व्यवसायले सामानहरू राखिदिने, व्यापारका सामानहरू, फुटपाथका पसलेहरूले विभिन्न चाहिँ फुटपाथ सम्बन्धी पसलहरू राखिदिने गर्दाखेरि पैदल यात्री हिँड्ने बाटो नै पुरै बन्द भएको थियो। यसलाई हामीले बुटोलभरि पैदल यात्रु हिँड्ने फुटपाथ सडकलाई क्लियर गर्ने गरी लागेका छौँ। विभिन्न व्यवसायहरूले आफ्नो दोकानको अगाडि यो फलामकोहरू राखेर सामानहरू झुन्ड्याउने अनि सामानहरू सबै पेटीमा ल्याएर राख्ने गरेर सटरभन्दा बाहिर जुन ठाउँ ओगट्नु भएको छ त्यो ठाउँलाई व्यवस्थित गर्ने काममा बुटोल उपमहानगरपालिका लागिरहेको छ। यो काम हामी महिनौसम्म लाग्छौँ र केही सडकहरू मिचेर
होइन, तपाईँ त्यसमा सफलता पाउनुहुन्छ? अव्यवस्थित ठाउँहरूमा जसरी चाहिँ सडक पेटीहरूमा राखेका होइन फुटपाथहरूलाई चाहिँ क्लियर गर्ने काममा चाहिँ तपाईँको साथ छ जनताको, सक्नुहुन्छ? दबाब आउला, थेग्नु पर्ला, धम्की आउला, थ्रेट आउला, यो त अप्ठ्यारो काम हो नि त होइन?
यो सबै आउँछ। केही घरहरू भत्काउनु पर्ने पनि छन्, मलाई दबाब मात्रै होइन अप्ठ्यारो पनि हुनसक्छ होइन, तर यी कुरामा हामी पछाडि हट्ने छैनौँ। हामीले विभिन्न चरणमा व्यावसायिक सङ्घ संस्था, बुटोल उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ, उद्योग व्यापार सङ्घ र पश्चिम नेपाल बस प्रणाली, बुटोल यातायात प्रणाली, सिद्धार्थ यातायात प्रणाली र किराना व्यवसाय सङ्घ लगायत सबै सङ्घ संस्थाहरूलाई राखेर हामीले छलफल गरेर मान्यत पनि गरेका छौँ। आफ्नो तहबाट सहजीकरण गर्ने, सडक पेटी खाली गर्ने, यातायातका साधनहरू ठिक ठाउँमा मात्रै राख्ने, जहाँ त्यहीँ रोक्न नपाइने भनेर हामीले धेरै कुरामा मापदण्ड बनाएर छलफल गरेका छौँ। मलाई उहाँहरूबाट अवश्य पनि सहयोग हुनेछ, ती विषयहरू पालना हुनेछन् भन्ने कुरामा आशावादी छु। बस पार्कका पनि विभिन्न ती काउन्टरहरू सबै हटाएर एउटै भवनभित्र काउन्टर राख्ने गरी हामीले यो हप्ताभित्र काम सकिने गरी अगाडि बढाएका छौँ। बस पार्कभित्र भएका विभिन्न काउन्टर जुन ठेलाहरू छन् यी सबै हटाइनेछ, व्यवस्थित गरिनेछ र बस पार्कभित्रको रुख कटानको पनि आदेश आइसकेको छ। त्यसलाई ढलाइ गरेपछि झन्डै थप 200 बस राख्न मिल्ने गरी बस पार्क स्थापित हुनेछ। त्यसको कामको पनि प्रक्रिया अगाडि बढेको छ। यस कारणले सुन्दर बस पार्क, सुरक्षित बस पार्क अनि सफा सडक पेटीसहितको सडक, मुख्य सडक र पैदल यात्रुलाई सुरक्षित हुने खालको सडक र सडकका पेटीमा कसरी पनि सामान राख्न नपाइने र मिचिएका सडकहरूलाई घरहरू भत्काएर फराकिलो गराउने यी काममा हामी अत्यन्त यसमा कठोर निर्णयका साथ लाग्नेछौँ। यसमा आउने दबाब, यसमा आउने विभिन्न खालका अवरोधहरू हामी सामना गर्न हामी तयार छौँ।
होइन, बुटवल महानगरपालिकाले चाहिँ शिक्षा र रोजगारीका क्षेत्रमा चाहिँ कसरी काम गरिरहेको छ?
अहिले हामीले शिक्षामा निरन्तर हामी आएपछि 27% बजेट शिक्षामा लगानी गरेका छौँ। पहिला पहिला बुटोलमा नाम चलेका विद्यालयहरूको मात्रै चर्चा गर्ने गरिन्थ्यो। अहिले हामीले सबैभन्दा बढी महत्त्व आधारभूत विद्यालयलाई दिएका छौँ। किनभने विगतमा हामीले हेऱ्यौँ, नाम चलेका विद्यालयमा विभिन्न बाहिर जिल्लाबाट आएर विद्यार्थीहरू पढ्नु भएको छ, तर यहीँ बुटोलका विद्यार्थीहरू विद्यालय जानुभएको छैन, पढ्नु भएको छैन। त्यस कारणले के देखियो भने नाम चलेका विद्यालयहरूका कारणले चर्चामा त आउने, तर आफ्नै ठाउँका विद्यार्थीहरू विद्यालय नगएको देखियो। विगतमा एउटा टोलमा वार्ड नम्बर 5 मा गयौँ, त्यहाँ 72 जना विद्यार्थी विद्यालय नगएर सडकमा माग्न जाने र उहाँको अभिभावकहरूले अल्कोहल खाने, दुरुपयोग गर्ने गर्नुहुँदो रहेछ, विद्यालय पढ्न जान नदिने, सडकमा माग्न पठाउने गर्नुहुँदो रहेछ। मैले त्यो हेरेपछि ठुलो पीडाको महसुस गरेँ र त्यो ठाउँमा गएर छोराछोरी पढ्न पठाउनु भयो भने कापी किताब निःशुल्क दिन्छौँ, ड्रेस निःशुल्क दिन्छौँ, खाजा भत्ता नेपाल सरकारले 15 रुपियाँ दिएको छ, नगरपालिकाले थप 10 रुपियाँ थपेर दिने गरेका छौँ, त्यो दिन्छौँ, छोराछोरी पढ्न पठाउनुहोस् अनि तपाईँहरूको यहाँ विकासका लागि के रकम चाहिन्छ, छोराछोरी पढ्न पठाउनु भयो भने विकासको रकम दिन्छौँ भनेपछि उहाँहरूले यो बाटो ढलाइ गरिदिनु पर्यो भन्नुभयो। अनि उहाँले हामीले अनुरोध गरेपछि 72 जना छोराछोरी बाल मन्दिरमा र ज्ञानोदयमा कान्तिमा पढ्न पठाउनु भयो। मैले ती सबैलाई ड्रेसको व्यवस्था, कापी किताबको व्यवस्था सुरु गरेँ र त्यो सडक चाहिँ ढलाइ गरिदिएपछि अहिले उहाँले त्यहाँ खाना महोत्सव राख्नुभयो। दसौँ हजार मानिसहरू खाना महोत्सवमा दैनिक रूपमा जानुभयो। त्यो ठाउँमा व्यापारीकरण पनि सुरु भयो, उहाँहरू व्यवसायतिर लाग्नुभयो। हिजो एउटा उहाँहरू दुर्व्यसनीतिर लाग्नुभएको थिएन, अहिले व्यवसायमा लाग्नुभयो। उहाँहरूको समाज पनि सुधार भयो, छोराछोरी पनि पढ्नेमा लाग्नुभयो, विकास बाटो पनि राम्रो बन्यो। भनेपछि एउटा कुरामा नीति परिवर्तन गर्दा तिनवटा कुरा देखियो। अहिले बुटोलमा 13वटा आधारभूत विद्यालयहरू रहेका छन्। ती सबै आधारभूत विद्यालयहरूलाई राम्रो भवन निर्माण गर्ने, तिनमा विद्यार्थीहरूलाई कापी किताब निःशुल्क दिने, ड्रेस निःशुल्क दिने, खाजा खर्च नेपाल सरकारबाट 15 रुपियाँ आउँछ, 10 रुपियाँ नगरपालिकाले थपेर 25 रुपियाँ दिने र खाजा विद्यालयमै बनाएर खुवाउने गरी हामीले विद्यालयलाई अत्यन्त स्थानीय बालबालिका पढ्ने विद्यालयका रूपमा रूपान्तरण गर्दैछौँ। यही नारायणपुर आधारभूत विद्यालयमा म आउँदा 35 जना विद्यार्थी थिए। हामीले त्यो नीति लिएपछि अहिले 250 जना विद्यार्थी त्यहाँको वरिपरि समुदायका पढ्छन्। यसरी आधारभूत विद्यालय बलियो बनाउँदा त्यहाँका वरिपरिका सानसाना विद्यार्थी पढ्न आउँदा रहेछन्। ती आधारभूत विद्यालयमा राम्रो भवन, राम्रो चाहिँ आइसिटी ल्याब अनि राम्रोसँग त्यहाँ आवश्यक परेन यो गर्मी ठाउँ भएको कारणले सानसाना विद्यार्थी पढ्ने ठाउँमा राम्रो पङ्खाको व्यवस्था, एसीको व्यवस्था गर्न सक्यो भने विद्यार्थीहरू म त घरै बस्दिनँ, म त विद्यालय जान्छु भनेर घरको अभिभावकलाई पनि विद्यार्थीले भन्ने दिन आउँछ। त्यस कारणले हामीले आधारभूत विद्यालयलाई अत्यन्त स्तरीय विद्यालयको रूपमा पढ्न जाउँ जाउँ लाग्ने विद्यार्थीहरूलाई मनबाटै भावना जाग्ने चाहिँ त्यहाँको व्यवस्थापनको रूपमा र शिक्षक शिक्षिकालाई पनि विद्यार्थीप्रति गरिने व्यवहारलाई राम्रोसँग गर्ने गरी रूपान्तरण गर्ने काममा हामी लागिपरेका छौँ। मलाई विश्वास छ आधारभूत विद्यालय हामीले राम्रो बनायौँ भने माथि तहका विद्यालय स्वतः राम्रो हुन्छन्। त्यस कारणले अहिले बुटवलमा 1 लाख विद्यार्थीहरू रहेका छन्। यसमा 60% विद्यार्थी बाहिरबाट आउनुहुन्छ। हाम्रो विद्यालय र शिक्षाप्रतिको परिवर्तनले 2 लाख विद्यार्थी बुटवलमा गराउने हाम्रो लक्ष्य रहेको छ। अब यसमा कतिको सफल हुन्छौँ, हाम्रो प्रयास जारी छ।
र अब यो फोहोरबाट इट्टा टाइल बनाउने अभियान होइन तपाईँले सुरु गर्ने भन्नुभएको छ, यसको चाहिँ कतिको महत्त्व छ, यो के सुरुवात भएको हो केही प्रारम्भिक रूपमा?
केही दिन अगाडि माननीय अर्थमन्त्रीज्यूको सभापतित्वमा वित्तीय परिषदको बैठकमा म पनि सहभागी हुन गएको थिएँ त्यो समितिमा रहेका कारणले। र हामीले भन्यौँ नेपाल सरकारबाट फोहोर प्रशोधन केन्द्र, विद्यालय बनाउन, स्वास्थ्य केन्द्र बनाउन, नगरपालिकाका वडा कार्यालयहरू भवनहरू बनाउन, खेलकुद मैदानहरू बनाउन, खानेपानी कार्यालय र ट्याङ्कीहरू निर्माण गर्न लगायत जति पनि स्थानीय सरकारलाई आवश्यक पर्छ त्यो जग्गा प्राप्ति गर्न 5-10 वर्ष लाग्छ। अहिले हामीले प्रयोग गरेका ठाउँ जति वन क्षेत्र पर्छन्। भोलि वनले आजदेखि बन्द गरिदिनुहोस् भन्यो भने बन्द गर्नुपर्छ। नेपाल सरकारले यस्ता काममा जग्गा दिन खोज्नुहुन्न। नचाहिने ठाउँमा व्यक्तिहरू बस्दा लाल पूर्जा बाँड्ने कामहरू गर्न चाहिँ उहाँहरू एकदम आतुर हुनुहुन्छ। तर चाहिएको ठाउँमा, स्थानीय सरकारलाई चाहिएको ठाउँमा जग्गा प्राप्तिको प्रक्रिया 3 महिनाभित्र गरिदिए हामी धेरै काम आफै पनि सुरु गर्थ्यौँ नि। त्यस कारणले सरकारको नीतिका कारणले यी काममा ठुलो बाधा अडचन परेको छ। देशभरिका धेरै ठाउँमा फोहोर व्यवस्थापनको कामका लागि जग्गा प्राप्ति ठुलो चुनौती हो र त्यो जग्गा प्राप्ति नेपाल सरकारको ऐनका कारणले र विशेष गरी परिपत्रका कारणले हामीलाई समस्या परेको छ। नेपाल सरकारले जग्गा प्राप्तिको प्रक्रिया कम्तीमा 3 महिनाभन्दा बढीमा ढिलो गर्न नपाइने गरी नीति ल्याइदिने हो भने र जग्गा प्राप्ति गर्ने बाटो खुल्यो भने फोहोर व्यवस्थापन काममा बुटवलले देशभरिमै सबैभन्दा राम्रो गरी हामी गर्न सक्छौँ। फोहोर व्यवस्थापन गर्ने ठाउँमा पार्क सहितको फोहोर व्यवस्थापन, ज्येष्ठ नागरिक र बालबालिका पार्कमा घुम्न जाने, बाहिरबाट चाहिँ पार्कमा घुम्न आउने विभिन्न ठाउँबाट टुरिज्म क्षेत्रको विकास गर्ने गरी, पर्यटकीय क्षेत्रको विकास गर्ने गरी फोहोर प्रशोधन केन्द्र निर्माण गर्न सकिन्छ। फोहोर प्रशोधन केन्द्र निर्माण भएका ठाउँमा कम्तीमा पनि बुटवल जतिको ठाउँमा 400-500 मान्छेले रोजगार पाउन सक्छन्। इँटाको उत्पादन हुन सक्छ, विभिन्न प्लास्टिकका अरू वस्तुहरू उत्पादन हुन सक्छ र यसमा 10% मात्रै खेर जाने वस्तु निर्माण हुन्छ, गडेउला मल उत्पादन गर्न सकिन्छ। यसले गर्दाखेरि रोजगारको पनि स्थिति हुन्छ र फोहोरलाई मोहोरमा बदल्न पनि सकिन्छ। यो कुराको लागि नेपाल सरकारको नीति, जग्गा प्राप्तिको प्रक्रिया र फोहोर प्रशोधन केन्द्र सञ्चालन गर्ने कुरामा सरकारले स्पष्ट धारणा, कार्यविधि र नीति नबनाएका कारणले देशभरिका पालिकाले दुःख पाउन परेको छ। यो कुरामा अबको दिनमा सुधार भयो भने अहिले हामीले सुरु गरेको फोहोर प्रशोधन केन्द्र अझ यसमा युएनडिपीको पनि सहयोग रहेको, उहाँहरूको पनि यसमा अत्यन्त यसलाई कसरी सुधार गर्ने भनेर इच्छा रहेको र फोहोर प्रशोधन केन्द्र बनाउँदा युएनडिपीले पनि पार्क बनाउने उद्देश्यको कुराहरू पनि राख्नुभएको, कोकोकोला कम्पनीले पनि यसमा चासो दिनुभएको प्लास्टिक व्यवस्थापनमा। र त्यहाँ हामीले यो फोहोर प्रशोधन केन्द्र भयो भने कम्तीमा कागज र जुटको झोलाहरू उत्पादन केन्द्र पनि त्यसैभित्र राखेर प्लास्टिक प्रयोग गर्न नपाइने, सहरभित्र कागज र जुटका झोलाहरू प्रयोग गर्ने, किनभने त्यसको लागि त प्लास्टिकको विकल्प हामीले पहिला दिनु पर्यो नि, पहिला हटाउने घोषणा गर्ने, विकल्प केही नदिँदाखेरि त्यो लागू हुँदो रहन्छ। त्यसैले एकदमै व्यावहारिक पक्षमा रहेर काम गर्न सक्यौँ भने सफल हुन सक्थ्यौँ। तर नेपाल सरकारको जग्गा प्राप्तिको नीति सहज नभएका कारणले यो कुरामा हामीलाई अप्ठ्यारो परेको छ।
हस् खेलराज पाण्डेजी, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना। नमस्कार।
हस्, यहाँले पनि मलाई अवसर दिनुभयो र सबैले सुन्नुभएको छ।
नगरपालिकाका प्रमुख खेलराज पाण्डे।